त हौ
त्यो हुँदैन।
भान्जो बोल्ल त।
नगर्नुहोस् है, यो फेरि अहिले
आवाज हेरेर आवाज सुन भने करटर। ल अहिले चाहिँ हामी पत्तले ओहो सनराइज है, दामी। ल अहिले चाहिँ हामी भान्जामा पत्तले चाहिँ हिउँ खेल्न चाहिँ बिहानै उठेर अब हिँड्दैछौँ। लगभग अहिले कति बजे भान्जा? 6:40 कि कति भयो? 6:50 भयो। 6:50। सनराइज पनि भर्खर हुँदैछ है। अब हामीले चाहिँ लास्टै जाडो हुन्छ होला भनेर सोचेको थियो, तर त्यति खासै जाडो चाहिँ लागेन। भान्जा कति बजी उठ्थ्यौ तिमी सधैँ? 10 बजे होइन? म पनि त्यही 8-9 बजीतिर हो होइन। तर आज चाहिँ अब घुम्नु जानुपर्छ भनेर लास्टै अब पुरै एक्साइटेड होइन। त्यो कारणले बिहान मलाई त 5:30 बजी नै निन्द्रा छुटेको के, त्यस्तो हुँदो रहेछ क्या। घुम्नु जानुपर्छ, हिउँ खेल्नु जानुपर्छ भनेपछि त्यत्तिकै निन्द्रै नै आफै खुल्ने। घाम चाहिँ भर्खर झुल्किने क्रममा छ। लगभग अब हामीलाई यहाँदेखि कति समय लाग्छ? 20 किलोमिटर भनेपछि आधी घन्टा लाग्छ, आधी घन्टा नि 1 घन्टा। लगभग हामी धेरै धेरै माथि आइपुग्यौँ है। दामी देखेको है।
हजुर, एकछिन परेको रे।
एकछिन परेको रे। कति लगभग कति?
त्यस्तै 15-20 मिनट पऱ्यो।
15-20 मिनट मात्रै परेको रे हिजो। ए तर क्या खुसी लाग्ने यार हिउँ देख्ने बित्तिकै। पर्दा पर्दै आउनु पाउनु त कस्तो रमाइलो हुन्छ होला है। केही छैन। हिजो 15-20 मिनट पर्दाखेरि अहिलेसम्म रहेको है। ल ठिक छ भन्छ, ठिक छ। ओइ भन्ने हेर त्यहाँ हिउँ आधै ए बितेको होला। एमा भन्दा के हो यार, हल्का खुसी लागिरहेछ त मलाई त, हल्का खुसी लागिरहेछ त हौ। ल यार गाई नचढेको आमामा चिप्लेर बाइक त जान्छ होला नि त। ए गयो गयो यार। ए मासाले चिप्लिँदो रहेछ नि त यार।
जानु जानु है, चिप्लिन्छ एउटा बाइक चिप्लियो अघि।
ओ सरजी नमस्ते, तपाईँ घुम्न आउनु भयो?
कहाँसम्म पुग्ने?
हामी त यहाँनिर हिउँ
हेर्न आएको?
चिप्लो चिप्लो पुरै चिप्लो
उता जानु नि त।
ग्रिपै छैन।
चिप्लोलाई
ल यार जाँदो रहेछ त।
गयो गयो अब।
त्यो हुँदैन।
भान्जो बोल्ल त।
नगर्नुहोस् है, यो फेरि अहिले यताउता पऱ्यो भने अनि फेरि जुवार हामीलाई नै हो। अगाडि सचेत भइहाल्नुहोस्, यो हुँदैन, यो त डोडाएर लानुहोस्,
हामीलाई
डोडाएर लानुहोस् कि।
अलिकति जान त, अलिकति उता, अलिक उता उता जान त।
छेउतिर आउनु न। यो यस्तोबाट
यो रेस नदिनु, रेस नदिनु, रेस दियो भने पुरै चिप्लिन्छ। अब यता बायाँ जानु, दायाँ जानु,
भान्जा ठेल कहाँ कहाँ?
सिधै जाँदैन क्या, चिप्लिन्छ यहाँ।
चिप्लो रहेछ ल, बिस्तारी गर्नु है, बिस्तारी।
यता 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 गयो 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 गयो।
यस गयो। आमा यार, ल कस्तो टेन्सन लागिरहेको छ यार। आमा कटकट गर्छ यार। भान्जा गयो यार।
अब यस्तो छ भने चाहिँ नजाउँ।
हँ जाउँ क्या भान्जा, यत्तेरिका कहाँ नजाउँ भन्ने हो र।
मामा चाहिँ अनि चिप्लेर गइन्छ
ला चिप्लिनु रहेछ नि त यार।
गइन्छ त फेरि फेरि।
आमा यस भान्जा यार, हिँड्दै हो भने जानुपर्छ नि त भान्जा। हो बिस्तारो है, बिस्तारो है। यहाँ त अगाडि त ग्रिपै छैन फेरि।
होइन, त्यस्तो अहिले माथि माथि फर्किँदैन।
हो यार। अनि हिउँ परेको बेला त भान्जा हिँडेर पो आउनु पर्दो रहेछ त।
हजुर।
हिउँ परेको बेला त हिँडेर पो आउनु पर्दो रहेछ त यार। अनि ओहो यार, सही भ्यू आइरहेको छैन। घामको एन्टी लाइट पुरै आइरहेछ र पनि होइन। आमा ए लास्ट चिसो भइसक्यो यार भान्जा। ओहो जान्छ कि जाँदैन यार। झन् यस्तोबाट चाहिँ चिप्लिने रहेछ नि त।
यस्तो यो पस्किनु यो जाम भएपछि चिप्लिन्छ क्या,
अँ अँ ए यो सिस्टममा चाहिँ केही नहुने रहेछ होइन।
जाम भएपछि चाहिँ लास्टै चिप्लिन्छ।
ए ल भान्जा है।
ओ जाडो तालो।
जाडो त लास्टै जाडो छ यार। यस्तो दुःख यार भान्जा। जान्छ हाम्रो, हेर्नु चटचट गरेको भान्जा।
जान्छ।
मासाले यार लास्टै चिप्लिन्छ नि त भान्जा यार। म त यार
गाह्रो छ मामा।
हात त नि खस्ला जस्तो भयो नि त भान्जा।
अलिक कम।
ए मासाले
ओइ ओइ ओइ, चिप्लेर बसिरहेको छु मामा। ऊ गाडी हो त ऊ।
ओ भान्जा, मलाई राइड गर्नु पनि डर लागिसक्यो यार। बिचदेखि लैजाऊ मलाई। हो यसोदेखि जाँदो रहेछ होइन दरसम्मै भान्जा। होइन यता त्यति सबै गाडीहरू रोकिन्छ।
एकचोटि यस्तो हेर्नु त, यस्तो जाम भएको चाहिँ चिप्लिन्छ क्या।
ए यो यहाँ चाहिँ चिप्लिने हो।
जाम भएकोमा चिप्लिन्छ।
आमा भान्जा चिप्लिनु लाग्यो नि त।
हजुर।
ल यार, ल कस्तो चिप्ली हुने रहेछ खुट्टामा,
अनि चिप्लिन्छ नि मामा, खुट्टा त चिप्लिन्छ।
खुट्टै चिप्लिने रहेछ नि त यार। ल सल्लेरी 34 बल्ल बल्ल हामी चाहिँ यहाँसम्म आइपुग्यो है। आमा गाडीहरू त पुरै नगएर है।
जाम भएको
ए कसरी जाने भान्जा? हामी हिँड्दै जाउँ कि क्या हो? जान्छ त भान्जा अनि?
जान्छ
लु लु
यहाँ चाहिँ
भान्जा ओलो यार, दुईजना चिप्लिन्छ।
मै चिप्लिन्छु होला ठेल।
ए पक्कै भान्जा। हो यहाँ यस्तोमा चाहिँ जाँदो रहेछ नि त यार। आमा
यो त ए ल यो
ल यार, ल चलो भान्जा, जहाँसम्म पुगिन्छ पुगिन्छ। चलो भान्जा।
लडिन्छ।
हो राखौँ त।
यसमा नहाल्नु न, चिप्लिन्छ।
ए चिप्लो यार भान्जा।
चलो भान्जा। आमा हातै जाला जस्तो भइसक्यो यार मेरो त। हो भान्जा, हातै जाला जस्तो भइसक्यो त।
के भन्नु
म गाडीहरू सबै ल यार भान्जा यस्तो छ यार,
मामा नगरौँ होइन, यसलाई हिँड्दै।
चिप्लिन्छ होला भान्जा यार, दुःख नगरौँ यार बरु है, हिँड्दै जाउँ ल है। बाइक उतै राख्नु त।
मान्छे लाग्छ
ए भान्जा
लडिन्छ
ल नि त लडिन्छ यार, लास्ट चिप्लो रहेछ नि यार। यो चाहिँ सोलुखुम्बुको ढाब बजार होइन भान्जा। अब हामी चाहिँ उता माथि जाने, ए मासालाई झन्डै गयो यार। उता माथि मन्दिर छ, त्यहाँ जाने प्लान बनाएको भान्जा र म। ए माम पाका यार, हिँड्दै चिप्लिनु खोजिन्छ यार।
बाटो यस्तो छ।
आवाज हेरेर आवाज सुन भने करटर हिँड्नु नि क्या मजा आउने क्या। ल भान्जा र म चाहिँ अब माथि अब उता डाँडामा गएर चाहिँ हिमालको चाहिँ भ्यू हेर्ने होइन, होइन भान्जा? अब के गर्ने आमामा, फर्स्ट हामी रहेछौँ यार, फर्स्टचोटि पाइला टेक्ने यहाँ कोही गएको रहेछ नि त होइन।
अहिले त त्यहाँ कुन चाहिँले बिताउन आएको रहेछ नि, हग्न आएको।
कस्तो बिताउनु भने हग्नु आएको रहेछ, ए टोइलेट गर्नु आएको रहेछ होइन होला।
हो, यतापट्टि पुरै रहेछ कि
कसरी थाहा पायो? पुरै टोइलेट नै थियो। ए यो चाहिँ भान्जा यहाँ आलु छ, यहाँ आलु रोपेको यो के आलु भन्छ यसलाई? बुङको आलु होइन। यसो गरेपछि आइ नाम यार। आमा अब हामी चाहिँ ऊ त्यो मन्दिरको नाम के अरे भन्छ, चाङ्गेस्थान मन्दिर चाहिँ जाँदैछौँ होइन। अब यहाँ चाहिँ अब हामी नै फर्स्ट मा भन्छ नि फर्स्ट रहेछ क्या, कोही आएकै रहेछ। अनि ओखलढुङ्गाबाट हिउँ खेल्न आउँदैन क्या, रहरै हुँदैन क्या साथीहरूलाई, अनि कोही आएको छैन त आज त।
हुन्छ यहाँ खासै परेको छैन होला त्यहाँ।
ए अँ
कोही पर्दा पर्दै हुन्छ, परिरहेको छ भने आउँछ।
तर हिजो हल्का ओखलढुङ्गामा पानी परेको कारणले गर्दा चाहिँ अब यता चाहिँ हिउँ पऱ्यो भनेर अनुमान गरेर मा भान्जा हिँडेको होइन, प्लान बनाएको भनौँ न। कुन चाहिँ सगरमाथा होला त भाइ? यो सगरमाथा होइन भन्छ, सगरमाथा त यता होला, यता चाहिँ होला।
यता चाहिँ होला, तर त्यही त्यसकै ऊ हो।
सही हो नि, सही हो। हाम्रो भान्जा पुरै हिउँ खेलिरहेको अवस्था।
हेत्तेरिका, कस्तो मजा आउने रहेछ यार भन्छ यार। मान्छेको छाप बन्छ कि भन्ने ल। है। ओहो दामी बन्यो त ल, दामी बन्यो त ल, ठिक छ यार।
मजाले भयो, यति नगरौँ जस्तो लाग्दैछ बिचरा।
बना बना भन्छ
हट, झरिसक्यो हात नै अनि हट, हुँदैन क्या यो थोरै त छ।
बनाउन झर्छ त नि भान्जा। अनि रमाइलो लाग्यो हो।
एकदम एकदम रमाइलो।
मेरो चाहिँ फर्स्ट अनुभव चाहिँ यसो अब हिउँमा चाहिँ अब बाइक राइड गर्नु फर्स्ट
फर्स्ट होला यतातिर फर्स्ट राइड होला है यता है त्यतिर।
फर्स्ट हो मेरो त, एकदम नयाँ अनुभव भनौँ न। लास्टै डर पनि लागेको थियो, यो चिप्ल्यो भने साला है, चिप्ले चिप्ले हुन्छ त। ल यताबाट आयो यार, ल जाने यस्तैबाट नचिप्लिने रहेछ।
यसो
यसमा चाहिँ चिप्लिँदैन। यस अब ओखलढुङ्गा 20 किलोमिटर हो। ल चिप्लिरहेछ यार, लु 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 चिप्लिरहेछ लु। ल यार गयो त्यो, गयो गयो।
म चिप्लिने हाम्रो
मा लास्ट डर पो लाग्नु थाल्यो यार मलाई त यार।
म झर्छु,
लु चिप्ल्यो यार, हाम्रो पनि चिप्ल्यो।
झर्नु त आउँदैन।
ह लड्यो भने मामा भान्जा लड्ने नि त, कहाँ झर्ने भनेको। कहाँ छ यार, खुट्टाले घिसार्दा पनि घिसिँदैन यार, पुरै चिप्ल्यो यार। ल अनि लु यहाँ गाडी नचढेर माटो हालेर भान्जा लड्यो भने नडराउनु ल।
ए लडिदिँदैन।
लास्टै यार, लास्टै गाह्रो रहेछ। मलाई थाहा थिएन यार, हल्का सामान्य चिप्लिन्छ होला भनेर सोचेको थिएँ, झन्डै गयो है त्यो गाडी, म त गयो भनेको यार।